नमस्कार। आज मङ्गलबार साँझ 7:30 बजे हायर एजुकेसन गभर्नेन्स सिरिजको 47औं श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। आजको हायर एजुकेसन गभर्नेन्स सिरिजको 47औं श्रृङ्खला साथै लेखन सीप शृङ्खला अन्तर्गतको 7औं श्रृङ्खला रहेको छ। यस श्रृङ्खलामा भरपाई तथा मञ्जुरीनामा लेखनको व्यावहारिक पक्षलाई लिएर गोविन्दराज विष्ट सरले प्रस्तुतिकरण गर्नुहुनेछ। गोविन्द सर पुल्चोक क्याम्पसमा पुस्तकालय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ एक सफल पुस्तकालय कर्मीका साथसाथै आफूलाई कानुनको विद्यार्थी भन्न बढी रुचाउनुहुन्छ। यो सँगसँगै प्रशासन, राजनीतिशास्त्र लगायत 4-5वटा विषयमा मास्टर्स डिग्री पनि गरिसक्नु भएको छ। उहाँ एक धेरै विषयमा विज्ञ हुनुहुन्छ भन्दा अत्युक्ति नहोला। अब आजको प्रस्तुतकर्ता गोविन्दराज विष्ट सरलाई आजको प्रस्तुति अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिता म्याडम। यहाँ उपस्थित सम्पूर्ण सरम्यामहरूमा सन्ध्याकालीन नमस्कार। सर्वप्रथम मलाई आजको प्रस्तुतिका लागि चाहिँ यो अवसर दिनुभएकोमा आयोजक टिमप्रति र विशेष गरी चाहिँ विष्णु सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। अनिता म्यामले भने जस्तै अब यो विषय विज्ञ त म होइन, तर सामान्यतया हामीले आफ्नो कार्यालय सञ्चालनका क्रममा अथवा चाहिँ व्यवहारिक पक्षमा चाहिँ कुनै न कुनै तरिकाले कुनै न कुनै प्रकारको भरपाई अथवा मञ्जुरीनामा लेखन सम्बन्धी केही न केही काम गर्दै आइरहेका छौँ, जसलाई मैले सामान्यतया व्यवहारिक लेखन अथवा अर्को भाषामा भन्ने हो भने चाहिँ यसलाई घरायसी लिखतका रूपमा समेत बुझ्ने गर्दछौँ। र यो लेखन सिप विगतको श्रृङ्खलाकै निरन्तरता पनि हो र अहिले हामीले यो स्कुल लेभलको पाठ्यक्रमहरूमा समेत लेखन सिप सम्बन्धी विभिन्न प्रकारका चाहिँ लिखतहरू चाहिँ हामीले अध्ययन अध्यापन गर्न पाउँछौँ त्यतातिर पनि। र मेरो स्लाइडमा चाहिँ छलफलका विषय भनेर सुरुमा यसको परिचय, वर्गीकरण, लेख्दा ध्यान दिनुपर्ने विषयहरू, नमुना अथवा यसलाई ढाँचाको रूपमा र योसँग सम्बन्धित केही कानुनी व्यवस्था अथवा कानुनी प्रावधानहरू र अन्तिममा मैले समयको भरपाई अथवा श्रमको भरपाई भनेर पनि यहाँ उल्लेख गरेको छु। यो भनेको के हो भन्दा हामीले आफूले कुनै न कुनै प्रकारले चाहिँ केही काम गरेपछि त्यसको पारिश्रमिक पाउन होस् अथवा चाहिँ दुई पक्षबीच चाहिँ कुनै न कुनै प्रकारले लेनदेन को क्रममा चाहिँ गर्दा होस्, त्यसको लिखित रूपमा अभिलेख राख्ने व्यवस्था अथवा अभिलेख राख्ने प्रक्रिया नै भरपाई हो भनेर चाहिँ हामीले पढ्ने गरेका छौँ। यो सँगसँगै भरपाईलाई कसरी परिभाषित गर्ने त भन्दा सुरुमा हामीले भरपाईलाई कुनै चिज वस्तु, सामान, रकम आदि बुझिलिएको वा जिम्मा लिएको लिखित कागजलाई भरपाई भनिन्छ भनेर भन्छौँ। हो, यो दुईटा पक्षबीच हामीले कुनै सामान, त्यो जिन्सी होस् अथवा नगद होस् अथवा त्योभन्दा बाहेकको डकुमेन्ट होस्, त्यो हामीले एकले अर्को पक्षलाई चाहिँ जिम्मा लिँदाखेरि गरिने अथवा त्यो लिखित कागजलाई मैले बुझिलिएँ अथवा मैले बुझाएको छु भनेर जुन कागज गर्छौँ त्यसै लिखित कागजलाई चाहिँ भरपाई भनिन्छ। सामान्यतया भरपाई मौखिक रूपमा गरिँदैन, यो लिखित रूपमै गरिन्छ। दोस्रोमा अब भरपाईलाई कानुनी भाषामा प्रमाण पुर्याउन गरिने कागजका रूपमा पनि बुझ्ने गरिन्छ। हो, अब भरपाई गर्दाखेरि चाहिँ हामीले विभिन्न कानुनी थोरै चाहिँ शब्दको प्रयोग गर्दछौँ, जस्तो बुझाउने, बुझ्ने, मिति, हस्ताक्षरदेखि लिएर चाहिँ विषय, अनि यी भएका कारणले गर्दा चाहिँ हाम्रो कानुनी भाषामा चाहिँ यसलाई प्रमाणका रूपमा मैले यो बुझाएँ भनेर त्यसको प्रमाण के त भन्यो भने चाहिँ हामीले मसँग यो अभिलेख छ, यसले चाहिँ भरपाईको काम गर्छ भनेर हामीले बुझ्छौँ। र अर्को कसैसँग नगदी वा जिन्सी बुझी लेखिदिने कागज भरपाई हो। यो हामीले सुरुमा पनि भन्यौँ, दुई पक्षबीच अथवा दुईटा पार्टीबीच अथवा चाहिँ कुनै नगदी अथवा जिन्सी बुझबुझार्थ गर्दाखेरि गरिने अथवा लेखिने कागज नै भरपाई हो। भरपाईको परिणाम यो यस प्रकारको जिन्सी र नगदी बुझेको छ भन्ने देखाउनु हो भन्छ। हो, हामीले एकले अर्कोलाई चाहिँ के बुझाएको हो त, नगद बुझाएको हो कि जिन्सी बुझाएको हो कि यो चाहिँ के बुझाएको त्यसको प्रमाणको रूपमा चाहिँ अथवा परिणामको रूपमा पनि भरपाईलाई लिने गर्दछौँ। र त्यो सँगसँगै अब कसैले कुनै कार्यालय वा व्यक्तिलाई कानुन बमोजिम वस्तु वा रकम बुझाउन ल्याएमा बुझिली त्यसको निस्सा वा प्रमाणस्वरूप गरिदिने कागज भरपाई हो। कुनैले चाहिँ अब कसै व्यक्तिले चाहिँ हामीलाई चाहिँ केही बुझाउनका लागि ल्याएका छन्, हामीले अर्डर गरे अनुसार अथवा चाहिँ हामीले माग गरे अनुसार केही बुझाउन ल्याएका छन् भने त्यो बुझ्दाखेरि चाहिँ त्यो बुझिदिए बापत हामीले उनलाई केही न केही चाहिँ कागजको रूपमा चाहिँ भरपाई अथवा लिखित फर्ममा दिने गर्छौँ। त्यसैलाई चाहिँ हामी भरपाई भन्छौँ। भरपाईको नमुना लेनदेनको प्रकृति अनुसार फरक फरक हुन सक्छ हुन्छ हो। यो भरपाईलाई चाहिँ हामीले फेरि यसको कानुनी रूपमा एकै किसिमको एक प्रकारको ढाँचा चाहिँ हामी पाउँदैनौँ। भरपाई कार्यालयको अथवा कामको प्रकृति अथवा लेनदेनको प्रकृति अनुसार फरक फरक हुन सक्छ। जस्तो घरायसी लिखतका रूपहरूमा चाहिँ विभिन्न हाम्रो सम्पत्ति बाँडफाँडका लागि अथवा अरू प्रकारका चाहिँ हाम्रो कारोबारमा चाहिँ हामीले जस्तो ब्याजको लेनदेन होस् चाहे अरू प्रकारका लिखतको रूपमा पनि यसको प्रकृतिमा फरक फरक फर्ममा चाहिँ हामी पाउँछौँ। र अर्को चाहिँ भरपाई दुई पक्षबीच भएको लेनदेनको अभिलेख नै हो। अनि भरपाईको लिखतले सो सामान, रकम वा अन्य कुरा बुझाइएको अथवा बुझिलिएको भन्ने प्रमाणित गर्दछ। यसको सबैभन्दा ठुलो बेनिफिट कहाँ हो त भन्दा प्रमाणको रूपमा के छ भनेर चाहिँ हामीलाई प्रश्न गर्ने गरिन्छ। अथवा चाहिँ हामीले कुनै वस्तु बुझायौँ अथवा चाहिँ अहिले हामीले कार्यालयमा पनि कति अवस्थामा बुझ बुझार्थ गर्दाखेरि चाहिँ मैले इस्यु गरेको सामान मेरो क्लियरेन्स गर्दा त त्यहाँबाट हटाइएको छ, तपाईँको नाममा केही छैन भन्छ, तर पछि गएर मेरो रेकर्डमा चाहिँ त्यहाँबाट नहटाउँदाखेरि चाहिँ त्यहाँ बसिराखेको चाहिँ हामीले भेटाउँछौँ। त्यसले गर्दा चाहिँ पहिला के भन्नु पर्यो भन्दा मैले जे जे सामानहरू इस्यु गरेको हुन्छु कार्यालयमा ती सबै सामानहरूको चाहिँ भरपाई लिएको हुनुपर्छ र बुझाउँदाखेरि पनि त्यो भरपाईलाई चाहिँ हामीले त्यसै अनुसार चाहिँ प्रयोगमा ल्याउनुपर्छ। त्यो आधारमा चाहिँ बुझाएको अथवा बुझिलिएको भन्ने प्रमाणित गर्दछ भन्न सक्छौँ। कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागजात, प्राप्ति वा स्वीकार पत्र, यसलाई कागजातका रूपमा पनि भन्ने गर्न सक्छौँ अथवा अरू कुनै प्रकारको चाहिँ अभिलेखको रूपमा अथवा प्राप्तिको रूपमा पनि हामी बुझ्ने गर्दछौँ। अब भरपाईको वर्गीकरण, अब भरपाईको वर्गीकरणमा यो ठ्याक्कै यही प्रकारमा हामी भरपाईलाई चाहिँ क्लासिफाई गर्छौँ भन्ने त हामी भेटाउँदैनौँ, तर सामान्य अब विभिन्न कार्यालयको प्रकृति, कामको प्रकृति र लेनदेनको प्रकृतिको आधारमा चाहिँ भरपाईलाई चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ। र यो कहीँ भेटाएको भन्दा पनि यसो हामीले चाहिँ कामको प्रकृतिका आधारमा विभिन्न कार्यालयहरूमा चाहिँ गरिने भरपाईलाई चाहिँ आधार मानेर मैले वर्गीकरण यहाँ चाहिँ उल्लेख गरेको छु। जस्तो पहिलोमा अड्डा अदालतमा गरिने भरपाई भन्छ। यो अड्डा अदालतमा गरिने भरपाई भनेको चाहिँ सामान्य हामीले चाहिँ अड्डा अदालतमा चाहिँ कोर्ट फी तिर्दा पनि हामीले त्यो निवेदनसँग सम्बन्धित पैसा तिर्दा पनि हामीलाई भरपाई दिन्छ। त्यो सँगसँगै चाहिँ कानुन व्यवसायहरूले जस्तो वारिसनामा अथवा चाहिँ अरू प्रकारको चाहिँ हाम्रो वकालतनामा गर्दा पनि हामीले भरपाई गरेका हुन्छौँ। त्यसै गरी कार्यालयमा बिल भुक्तानी गर्दा गरिने भरपाई होस् अथवा तलबी भरपाई होस् अथवा सामान्यतया हामी कार्यालयहरूमा चाहिँ मिटिङ बस्दा पनि त्यो बापत पाउने पारिश्रमिक अथवा चाहिँ त्यो बापत पाउने भत्ताको रूपमा पनि हामीले सिग्नेचर नगर्दासम्म त्यो डकुमेन्टमा चाहिँ त्यसको भरपाई नगर्दासम्म हामीले त्यो पाउँदैनौँ। त्यो भोलिसम्मका लागि अभिलेखका रूपमा राख्ने गरिन्छ। र यसको ठुलो इम्प्याक्ट भनेको चाहिँ लेखाङ्क अथवा लेखा कारोबारलाई चाहिँ पारदर्शी अथवा जवाबदेही बनाउनु पनि यसको ठुलो भूमिका रहन्छ। सुन्दाखेरि चाहिँ यो एकदम त्यति बृहत विषय त लाग्दैन, तर यसको महत्त्व हामीले सुनिरहेको हुन्छौँ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि नक्कली बिल भरपाईका कारणले यति बेरुजु अथवा यति आर्थिक के अरे कुशासन भएको अथवा आर्थिक अनुशासन कायम नगरेको भनेर पनि हामी कति बेला देख्ने गर्छौँ, सुन्ने गर्छौँ। त्यसका लागि पनि हाम्रो बिल भरपाई कानुन बमोजिम राखेको छ भने त्यसले चाहिँ आर्थिक सुशासन र समग्र सुशासनमा ठुलो भूमिका खेल्छ। अनि अर्को घरायसी लेनदेनका लागि गरिने भरपाई भनेर हामीले अघिल्लोमा पनि भन्यौँ। यो भनेको के हो त भन्दा एक आपसमा घरायसी कारोबार गर्दाखेरि सामान्य हाम्रो ऋण लिनु पर्यो अथवा चाहिँ ब्याज तिर्नु पर्यो अथवा अरू प्रकारका चाहिँ लेनदेन गर्नु पर्यो भने पनि त्यो बापत एक पक्षले अर्को पक्षलाई चाहिँ गर्ने एउटा लिखित कागजको रूपमा पनि तमसुकहरू भए अरू प्रकारको चाहिँ डकुमेन्टहरूलाई पनि हामी भरपाईको रूपमा लिने गर्छौँ। र अर्कोमा चाहिँ अन्य नगदी जिन्सी बुझ बुझार्थ गर्दा गरिने भरपाई भनेर पनि हामी यसलाई चाहिँ बुझ्ने गर्दछौँ। अब भरपाई लेख्दा ध्यान दिनुपर्ने केही विषयहरू, अब यी ठ्याक्कै यी विषयहरू नै हुनुपर्छ भन्ने त होइन, तर कम्तीमा अहिले भरपाई अथवा मन्जुरीनामा कुरा गर्दाखेरि चाहिँ हामीले रेडिमेड अथवा चाहिँ प्रिन्टेड फर्ममै पनि पाउँछौँ बजारमा, तर ती प्रिन्टेड फर्म उपलब्ध नभएको अवस्थामा चाहिँ भरपाई अथवा चाहिँ मञ्जुरीनामा कसरी लेख्ने भन्ने विषय आजको यसले हामीलाई केही न केही सहयोग कुनै न कुनै रूपमा सहयोग चाहिँ पुर्याउँछ भन्ने पनि आशा गर्दछु म। र भरपाई लेख्दाखेरि चाहिँ भरपाई परम्परागत ढाँचामा अथवा यो परम्परागत ढाँचामा लेख्दा भरपाई दादैबाट सुरु गरिन्छ भन्न खोजेको भरपाई आगे जसरी हामी एउटा लिखत लेख्दाखेरि चाहिँ लिखितम धनीका नाम भनेर लेख्छौँ, त्यसै प्रकारको भरपाई आगे अथवा भरपाई दादै फलानु कार्यालय अथवा फलानु व्यक्तिसँग सम्बन्धित भनेर त्यसरी चाहिँ भरपाई लेखिन्छ। र कार्यालयमा गरिने भरपाईमा कार्यालयको नामका साथै के लिइएको, कुन वस्तु वा अन्य कुरा बुझाइएको हो प्रष्टसँग उल्लेख गरिन्छ। हो, यो जस्तो कार्यालयमा कसैले केही सामान बुझाउन ल्याएको हो अथवा कार्यालयको नाममा चाहिँ केही सामान बुझाउन ल्याएको हो भने त्यो कार्यालयले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ भरपाईको रूपमा एउटा कुनै न कुनै कागज दिन्छ जसमा चाहिँ कार्यालयको छाप हुन्छ र उसले के बुझाएको त्यो वस्तुसहितको प्रष्ट उल्लेख गरिन्छ। धेरै वस्तु बुझाउनु परेमा तपसिलका वस्तु भनेर 1 2 3 4 गरी लेखिन्छ। यो भन्न खोजेको के हो भन्दा कुनै लेनदेनको सिलसिलामा अथवा कारोबारको सिलसिलामा चाहिँ एक पक्षले धेरै वस्तुहरू चाहिँ इस्यु गरेर लगेको छ र पछि बुझाउँदाखेरि चाहिँ ती वस्तुहरू एक एक गरेर बुझाउनु पर्यो भने बुझाउने र बुझ्नेको नाम सँगसँगै चाहिँ यी तपसिलका वस्तुहरू 1 2 3 4 भने त्यसरी हामी चाहिँ त्यसलाई क्रमबद्ध गरेर चाहिँ लेख्छौँ। भरपाईमा चाहिँ लिने दिनेको नाम, मिति, हस्ताक्षर, वस्तु, नगद के बुझाइएको, कहिले बुझाएको प्रष्ट लेख्नुपर्छ। यो यदि भरपाई लिने दिनेको नाम, मिति, हस्ताक्षर, वस्तु, नगद यसलाई हामीले खुलाएनौँ भने भोलि भरपाई त छ हामीसँग, तर के बुझाएको, कुन मितिमा बुझाएको, कसले बुझाएको, कसको हस्ताक्षर हो, यी कुरामा चाहिँ कन्फ्युजन हुन सक्छ। र मिति अन्तिममा लेख्नुपर्छ। अलि थोरै चाहिँ अरू लिखतहरूको भन्दा भरपाईमा थोरै फरक चाहिँ अब लेख्ने बेला त ठ्याक्कै यही पनि हुँदैन, कति भरपाईमा चाहिँ हामीले शिरमै अथवा चाहिँ दायाँ साइडमा पनि मिति लेखेको भेटाउँछौँ, तर भरपाईको सामान्य नियमले चाहिँ अब हामीले अड्डा अदालतमा गरिने भरपाई हेऱ्यौँ भने पनि तलतिर चाहिँ बुझ्ने बुझाउनेको र नाम, मिति, हस्ताक्षर भनेर तलतिर लेखिएको हुन्छ। अर्कोमा भरपाई लेख्न सामान्यतया चाहिँ A4 पेपरको प्रयोग गरिन्छ भनिन्छ। अब घरायसी लिखत लेख्नु पर्यो, त्यो भरपाईका रूपमा लेख्नु पर्यो, तमसुकहरू लेख्नु पर्यो भने त हामी नेपाली कागजको प्रयोग गर्छौँ। र कार्यालयहरूमा चाहिँ सामान्यतया भरपाई गर्दाखेरि चाहिँ हामीले A4 पेपरमै पनि भरपाई गरिदिएका हुन्छौँ। र अब यसको लागि चाहिँ नेपाली कागजमा लेख्दाखेरि चाहिँ शिरमा कति छोड्ने, बायाँ साइड कति छोड्ने, दायाँ कति छोड्ने भन्ने चाहिँ हामीले यो अभ्यास अदालततिर चाहिँ प्रायःजसो भेटाउँछौँ। जस्तो शिरमा 4 इन्च छोड्ने अनि बायाँ साइडमा 2 इन्च छोड्ने र दायाँ चाहिँ पुरै च्यापेर लेख्ने भन्ने पनि हामीले पढेका हुन्छौँ। र अब यसका केही नमुनाहरू, केही ढाँचाहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। नमुना 1 चाहिँ सामान, नगदी र पुस्तक बुझेको भरपाई भनेर मैले एउटा चाहिँ यो सामान्य नमुना चाहिँ यहाँ उल्लेख गरेको छु। जस्तो भरपाई दादै त्रिवी केन्द्रीय पुस्तकालयले त्यस कार्यालयका कर्मचारी विकास श्रेष्ठ मार्फत पठाएका संलग्न सूची बमोजिमका 4 थान पुस्तक बुझिली यो भरपाई गरिदिएको छु भनेर मैले आफैले यो एउटा सामान्य फर्मेट चाहिँ डेभलप पनि गरेको थिएँ। अब यसको यो एउटा फर्म हामीले डेभलप गरिसक्यौँ भने यसलाई रेडिमेड फर्मका रूपमा समेत पनि राख्न सक्छौँ। पछि गएर चाहिँ यस्तै प्रकृतिका भरपाई गर्नु पर्यो भने चाहिँ बुझाउनेको नाम, बुझिलिनेको नाम, हस्ताक्षर, मिति र अब सामान्य लिखतहरूमा चाहिँ यति सम्वत, यति साल, वैशाख यति गते र रोज 3 भने चाहिँ अब यो बार चाहिँ उल्लेख गर्ने गरिन्छ। यो एउटा सामान्य नमुना 1 हो। यसको अर्को नमुना हेरौँ। पारिश्रमिक बुझेको भरपाई अथवा हामीले कुनै कार्यालयमा केही काम गरे बापत पारिश्रमिक बुझ्छौँ अथवा चाहिँ अरू कुनै प्रकारको चाहिँ अलाउन्स बुझ्छौँ भने त्यो बुझे बापत चाहिँ हामीले आफूले भरपाई गरिदिनुपर्छ अथवा मैले बुझेको हो भनेर चाहिँ लिखित कागज गरिदिनुपर्छ भनेर चाहिँ यो दोस्रो नमुना चाहिँ उल्लेख भएको छ। यसमा पनि जस्तो भरपाई दादै भनेर त्रिवी पनिका बल्खुले उपलब्ध गराएका उत्तर पुस्तिका परीक्षण गरे बापत उक्त कार्यालयको लेखा शाखाबाट निम्नानुसारको पारिश्रमिक बुझिली यो भरपाई गरिदिएको छु भनेर चाहिँ यहाँ एउटा नमुना छ। रकम बुझ्नेको नाम, ठेगाना, रकम, हस्ताक्षर, मिति र तल चाहिँ हाम्रो त्यही फर्मेट चाहिँ उल्लेख गरिएको छ र जसमा चाहिँ यो अब बल्खुले आफैले डेभलप गरेको चाहिँ माथि कार्यालयको छापसहितको एउटा भरपाई यहाँ पनि छ। र अब अर्को नमुना हामीले हेर्ने हो भने यो चाहिँ नमुना 3 मा गएर यो माथि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस स्टोर शाखा, यहाँनिर यसको हाम्रो कार्यालयको छाप मात्रै राख्न सकिन्छ। यो मैले अलि चाहिँ हाम्रो क्लियर होस् भनेर चाहिँ राखेको हो। र नगदी जिन्सी बुझेको भरपाई, अब हाम्रोमा विश्वविद्यालयको चाहिँ बुझबुझारत गरेको एउटा भरपाई र अर्को चाहिँ हामीले यो स्टोर शाखाबाट चाहिँ कुनै जिन्सी अथवा अरू कुनै सामान चाहिँ इस्यु गऱ्यौँ भने त्यसलाई पछि बुझाउँदाखेरि त्यो बुझाएको भरपाईलाई चाहिँ हामीले कसरी राख्ने गरेका छौँ भन्दा सोद्धाखेरि चाहिँ हाम्रो अहिले त्रिवी फारम नम्बर 19 नै इस्यु गरेको यो माल प्राप्त गर्ने यो भनेर एउटा छुट्टै फाइल खडा गरेको पनि भेटाउँछौँ। र त्योभन्दा यसरी चाहिँ हामीले एउटा छुट्टै फाइलमा यो फर्मेट डेभलप गर्ने हो भने यसले पनि अब कुन कार्यालयको नाममा अथवा चाहिँ कसको नाममा के के छ भनेर हामीले यसलाई पनि डेभलप गर्न सक्छौँ। र यो चाहिँ भरपाई दादै भनेर त्यही यस पुल्चोक क्याम्पसमा कार्यरत शिक्षक कर्मचारी फलानो फलानोले मिति यति यतिका दिन स्टोर शाखाबाट इस्यु गरी लगेका तफसिलका सामानहरू बुझिली भरपाई गरिदिएको छु भनेर यहाँ चाहिँ हाम्रो स्टोरको शाखाको चाहिँ कुनै कर्मचारीले अथवा जिम्मेवार कर्मचारीले चाहिँ यसरी उनले भरपाई गर्न सक्छन् र जसमा सिरियल नम्बर र सामान बुझाउनेको नाम, बुझिलिनेको नाम, हस्ताक्षर, मिति, यसरी चाहिँ हामीले भरपाई सामान्यतया चाहिँ बुझ्ने गर्दछौँ। र अर्कोमा चाहिँ हामीले भरपाई गर्दा यो एउटा सामान्य बुझिलिने र बुझाउनेको नाम मात्रै भन्दा पनि यसमा चाहिँ अलि डिटेल फर्मेट हेऱ्यौँ भने के सामान लगेको हो अथवा कस्तो प्रकृतिको हो, ती सबै कुरालाई चाहिँ हामीले उल्लेख गर्नै पर्ने हुन्छ। र अब भरपाईसँग सम्बन्धित हाम्रो अड्डा अदालतहरूमा चाहिँ यो मुलुकी देवानी कार्यविधि संहिता 2074 को अनुसूची 8 मा वारिस वा कानुन व्यवसायले म्याद बुझिलिएको भरपाईको ढाँचा भनेर चाहिँ हामीले पाउँछौँ। र अब हामीले आधार केलाई मान्ने हो त भन्दा सामान्यतया चाहिँ अब आर्थिक कारोबारसँग सम्बन्धित भरपाई गर्नु पर्यो भने हाम्रै त्रिवी आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियममा हेऱ्यौँ भने पनि त्यो कतै न कतै हामी भेटाउँछौँ। र अर्को त्यो सँगसँगै चाहिँ अब यसको कानुनी आधार के हो त भन्दा हामीले यहाँबाट पनि हेर्न सक्छौँ कतिपय शब्दहरू चाहिँ कसरी बुझ्दा रहेछन् भरपाई भनेर। एकजना कानुन व्यवसायीले अथवा वारिस प्रतिनिधिले अदालतबाट चाहिँ म्याद बुझ्दाखेरि चाहिँ एउटा भरपाई गर्नुपर्छ, जस्तो वादी र प्रतिवादीको तर्फबाट अथवा वादी र प्रतिवादीको वारिस भएर काम गर्ने कानुन व्यवसायले अड्डा अदालतमा चाहिँ मैले फलानाको तर्फबाट यो प्रत्युत्तर पत्र अथवा चाहिँ अरू प्रकारको चाहिँ लिखित पेश गर्नका लागि अथवा चाहिँ बहस नोट पेश गर्नका लागि अरू प्रकारको जवाफ दिनका लागि पनि यो म्याद चाहिँ अथवा चाहिँ यो निज प्रतिनिधिलाई बुझाउने गरी भनेर चाहिँ भरपाई गरेको हुन्छ। यसरी चाहिँ तल म्याद बुझ्ने वारिस कानुन व्यवसायको नाम, दस्तखत, प्रमाणपत्र नम्बर, ठेगाना, मिति, समय, यो चाहिँ हामीले यसरी भेटाउँछौँ। र अर्कोमा चाहिँ अब अन्तिममा भरपाईसँग सम्बन्धित विषयमा चाहिँ यसको महत्त्व के हुन्छ अथवा नगर्दा के हुन्छ, भरपाई नभए नै हुन्छ भन्ने चाहिँ हामीले सामान्यतया यो सामाजिक सञ्जालमा भरपाई सम्बन्धमा कतै भेटेको पनि हो। जस्तो बिल भरपाई नमिल्दा रुपैडिया नाकामा रोकिएका भारतबाट ल्याइएको 15वटा मुर्रा रागा भनेको के हो त भन्दा यो यति महत्त्वपूर्ण विषय रहेछ, यति उपयोगी विषय रहेछ। यदि बिल भरपाई नमिल्ने हो भने अथवा दुईटा पक्षबीच चाहिँ कुनै कारोबार चाहिँ त्यसले चाहिँ टुङ्गोमा पुग्दैन त्यो कारोबार। र यदि त्यसरी चाहिँ बिल भरपाई नमिलाइकनै हामीले दुईटा पक्षबीच कारोबार गऱ्यौँ भने त्यो भोलि गएर चाहिँ हाम्रो आर्थिक अनुशासनको पाटोमा हेरिँदैन, त्यसले चाहिँ अर्को हामीलाई चाहिँ अप्ठ्यारोमा पार्छ भन्ने चाहिँ यहीँबाट पनि बुझ्न सक्छौँ। र अर्को एक्जाम्पलमा चाहिँ वितरणको भरपाई बेगर नेचा सल्यान गाउँपालिका वडा नम्बर 2, 3, 4, 5 का कृषकहरूलाई मेवाका 2465 बिरुवा 15 रोपनी जग्गामा खेती गर्न मेवा पकेट सञ्चालक समितिका संयोजक दिल्ली शर्मालाई रु 4,93,000 भुक्तानी गरेकोमा निजले वितरणको भरपाई पेश नगरेको रु डट डट असुल उपर गर्नुपर्ने भनेर चाहिँ यो महालेखा परीक्षकको अथवा चाहिँ हाम्रो मलेपको रिपोर्टमा पनि एउटा मैले कता भेटाएको थिएँ। यो भन्न खोजेको त यहीँबाट स्पष्ट के भयो त भन्दा यदि हामीले बाँड्ने कुरा त सबै दियौँ तर त्यो खर्च भएको भरपाई हामीसँग छैन भन्यो भने चाहिँ हामी त्यति बेला हामीबाटै असुल उपर गर्ने सम्मको चाहिँ कानुनी व्यवस्था रहेको छ। र यसको महत्त्व भनेको चाहिँ यो बेरुजु नियन्त्रणको अति महत्त्वपूर्ण साधनको रूपमा लिन्छौँ। अहिले जताततै सुन्छौँ हामी बेरुजु के कारणले चाहिँ बढ्दै गएको हो त भन्दा आर्थिक कारोबार चाहिँ हाम्रो कानुन बमोजिम राख्न सकेनौँ अथवा कानुन बमोजिम राखेनौँ अथवा त्यसको कानुनी प्रावधानहरूलाई अथवा कानुनी व्यवस्थाहरूलाई हामीले फलो गरेनौँ भने अभियसली त्यो बेरुजु बढ्नु स्वाभाविकै हो। त्यसकै लागि पनि यो भरपाई, यो अब बाहिर सुन्दाखेरि चाहिँ यो भुक्तानीसँग सम्बन्धित विषय पनि भन्छन् कसैले, र कसैले यो भनेको अब सामान्य बुझ्दाखेरि चाहिँ यो एउटा रिसिप्ट न हो, यसलाई चाहिँ अब रिसिप्ट बनाए भइहाल्यो नि भन्ने तरिकाले होइन, यसलाई हामीले सुरक्षित तरिकाले लामो समयसम्म अभिलेखका रूपमा राख्नु जरुरी देखिन्छ। र अर्को आर्थिक अनुशासनको महत्त्वपूर्ण पाटोको रूपमा हामी भरपाईलाई लिन्छौँ र समग्रमा सुशासनको बलियो आधार, वास्तवमा आर्थिक पारदर्शिता, जवाबदेहिता जति बलियो भयो त्यति नै हामीले चाहिँ आर्थिक अनुशासन, आर्थिक सुशासन कायम गर्न सक्छौँ र त्यो अन्तिममा गएर चाहिँ सुशासनको बलियो खम्बाका रूपमा चाहिँ प्रस्तुत हुन्छ। अनि यसका लागि चाहिँ हामीले केही कानुनहरू भनेर चाहिँ भरपाई लेख्दाखेरि अथवा भरपाईसँग सम्बन्धित अथवा भरपाई तयार गर्दाखेरि चाहिँ यो हामीले के के गर्नुपर्छ, कुन कानुन फलो गर्दाखेरि चाहिँ हामीले डकुमेन्ट भेटाउँछौँ भनेर चाहिँ भन्यौँ भने पनि पहिलो चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा कुनै कारोबारको भुक्तानी दिँदा रित पुगे वा नपुगेको जाँच गरी खर्च भएका सबै रसिद बिल भरपाईहरूको आधारमा भुक्तानी गर्नुपर्ने व्यवस्था छ भनेर यसले प्रष्टसँग भन्छ। भन्न खोजेको के भन्दा बिल भरपाईहरू कानुन सम्मत चाहिँ हामीले अभिलेख राखेनौँ भने भोलि हाम्रो आर्थिक रुजु गर्दाखेरि चाहिँ त्यसले समस्या खडा गर्दछ। र अर्को चाहिँ हाम्रो मलेप फारमहरू चाहिँ हेर्दाखेरि पनि हामीले भरपाईसँग सम्बन्धित अथवा योसँग सम्बन्धित चाहिँ केही हाम्रो नमुनाहरू पनि भेटाउँछौँ। र हाम्रै केसमा हेर्ने हो भने पनि अब त्रिवी फारममा चाहिँ जस्तो 19 नम्बर फारमदेखि लिएर अरू प्रकारका आर्थिक गतिविधिसँग सम्बन्धित फारमहरू पनि हामी भेटाउँछौँ। र यो सँगसँगै चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को अनुसूची 12-13सँग चाहिँ यी भनेका विशुद्ध अब वारिससँग सम्बन्धित हुन सक्छन् अथवा अदालतसँग सम्बन्धित हुन्छन्, तर हामीले यसलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र यति नै भयो यो हाम्रो चाहिँ भरपाईसँग सम्बन्धित विषय। र अब हामी अर्को स्लाइडमा चाहिँ मञ्जुरीनामा, जसलाई letter of consent or written consent भन्छ। अब यो मञ्जुरीनामा हामीले सुन्दै आएको विषय र कुनै न कुनै प्रकारले हामीले यसलाई चाहिँ लेखेको पनि अथवा अब धेरै नलेखे पनि सामान्यतया चाहिँ यो घरसार अथवा चाहिँ घर व्यवहारमा चाहिँ कुनै देवानी कानुनसँग विषयहरूको सम्बन्धमा चाहिँ स्वीकृति दिनु पर्यो। यदि कुनै पक्ष अथवा कुनै व्यक्ति आफू काम गर्न अथवा आफै उपस्थित भएर काम गर्न असमर्थ छ, उसले सक्दैन अथवा चाहिँ त्यो अवस्था खुलाएर उसले अरू कुनै कानुन बमोजिम व्यक्ति अथवा कानुनी व्यक्तिलाई चाहिँ उसले लिखित रूपमा सहमति दिन्छ भने त्यसलाई मञ्जुरीनामा पनि भन्छौँ। यो एक किसिमको चाहिँ स्वीकृति हो। तर मञ्जुरीनामा लिँदाखेरि दुवै पक्ष कानुन बमोजिम योग्य हुनुपर्छ भनिन्छ। भन्न खोजेको कानुन बमोजिम योग्य भनेको के हो त भन्दा कुनै कानुनले उसलाई दुईटै पक्षलाई अथवा एउटा पक्षलाई डिस्क्वालिफाई गरेको चाहिँ हुनु हुँदैन र कानुनले चाहिँ उनले लिन पाउने अथवा दिन पाउने मञ्जुरी नामाको रूपमा चाहिँ हेर्न सक्छ। र अर्कोमा चाहिँ कुनै कुरा गर्न नगर्न दिएको स्वीकृति मन्जुरी हो भन्छ। मञ्जुरीनामालाई चाहिँ सुरुमा मन्जुरी भनेर चाहिँ डिफाइन गरेको छ। र अर्कोमा चाहिँ आफू स्वयं उपस्थित भई गर्नुपर्ने कुनै कार्यमा आफू उपस्थित हुन नसकेमा वा असमर्थ भएमा कारण खुलाई उक्त कार्य गर्न अरू कुनै व्यक्तिलाई लिखित रूपमा दिएको सहमतिलाई मञ्जुरीनामा भनिन्छ। अब धेरैले हाम्रो मौखिक रूपमा पनि मञ्जुरीनामा हुन सक्छ। म मौखिक रूपमा तिमीलाई मन्जुरी दिन्छु अथवा एउटा पक्षले अर्को पक्षलाई भन्छ भने त्यो कानुनी रूपमा वैध मानिँदैन। अहिले त हुँदा हुँदा हामीले लेखेको मञ्जुरीनामा प्रमाणित समेत गर्नुपर्छ र त्यो चाहिँ स्थानीय निकायको रहबरमा होस् अथवा कुनै जिम्मेवार पदाधिकारी अथवा निकायको रहबरमा होस्, त्यो मञ्जुरीनामा भएन भने हामीले त्यसलाई चाहिँ भ्यालिड अथवा चाहिँ वैध मञ्जुरीनामाको रूपमा लिँदैनौँ भन्नेसम्म आएको छ। र हिजो अस्ति हामीले हाम्रो कानुन व्यवसायीहरूको एउटा अधिवेशनमा पनि हामीले सुन्दै आएका छौँ, यी मञ्जुरीनामा अथवा चाहिँ अरू प्रकारका लिखत लेख्दा पनि हामीले एकजना चाहिँ कानुन व्यवसायीले लेखेको मञ्जुरीनामा त्यो स्थानीय कार्यालयमा चाहिँ दर्ता नगर्नुपर्ने हो, यो किन दर्ता गरिन्छ भन्नेलाई अहिले इस्यु उठिरहेछ। यसको भनेको मतलब के हो त भन्दा मञ्जुरीनामा निकै नै महत्त्वपूर्ण हो। जब आफू चाहिँ काम गर्न असमर्थ भइन्छ भन्दै तत्कालका लागि चाहिँ अरू कसैलाई आफ्नो प्रतिनिधि, आफ्नो वारिसका रूपमा चाहिँ पठाएर त्यो काम गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले मञ्जुरीनामा भन्छौँ। अर्कोमा वकालतनामामा वकिलले मन्जुर जनाई लेखिदिने कागज मञ्जुरीनामा हो भन्छ। यसलाई अड्डा अदालतकै भाषामा भन्ने हो भने यदि पक्षले कसैलाई चाहिँ वकालतनामा दियो अथवा चाहिँ कानुन व्यवसायलाई चाहिँ वकालतनामा अदालतको अगाडि चाहिँ स्वीकार गर्यो भने तिनले पनि हाम्रो मञ्जुरीनामाको रूपमा चाहिँ काम गर्छन्। अर्कोमा चाहिँ यो देवानी कानुनसँग सम्बन्धित विषय हो भन्छ।
हो, यो देवानी कानुन भनेको चाहिँ यो पारिवारिक कानुनसँग अथवा सम्पत्ति कानुनसँग र अर्को चाहिँ जस्तो करारसँग सम्बन्धित कानुनसँग यो जोडिएको हुन्छ। यसले फौजदारी प्रकृतिका विषयहरूलाई चाहिँ मञ्जुरीनामा, फौजदारी प्रकृतिका विषयहरूमा मञ्जुरीनामा लेखिँदैन। यो देवानी कानुनसँग भनेको जस्तो सम्पत्तिका विषय हुन सक्छन्, अंशभण्डाका विषय हुन सक्छन्, अरू प्रकारका चाहिँ घरायसी लिखतका विषय हुन सक्छन्, अनि प्रशासनिक कार्यसँग सम्बन्धित विषय हुन सक्छन्। यी विषयमा चाहिँ हामी मञ्जुरीनामा लेख्ने गर्छौँ। अब मञ्जुरीनामा के का लागि प्रयोग हुन्छ भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। मञ्जुरीनामा सामान्यतया चाहिँ प्रशासनिक प्रकृतिका कार्य गर्न, प्रशासनिक प्रकृतिका कार्य गर्न भनेको चाहिँ जस्तै हामीले आफ्नो प्रमाणपत्र लिन असमर्थ छौँ र हामीले कसैलाई चाहिँ मेरो प्रमाणपत्र लिनका लागि चाहिँ मैले आफूले लिखित मञ्जुरीनामा दिएर पठाउँछु भन्यो भने र त्यसको फेरि यसमा एउटा पक्ष के हुन्छ भन्दा मैले मञ्जुरीनामा दिँदा मञ्जुरीनामा लिनेलाई चाहिँ बाध्य पार्न सकिँदैन। उनलाई बाध्य नपारिकन उनको स्वीकृति लिएर चाहिँ मञ्जुरीनामा लिने र दिने गर्ने गरिन्छ। र यो लिँदाखेरि अथवा दिँदाखेरि चाहिँ दिने मान्छेले लिनेलाई चाहिँ अरू कुनै प्रकारको चाहिँ दबाब प्रभावमा चाहिँ पार्न पाइँदैन। र अर्को विषयमा चाहिँ पारिश्रमिक उपलब्ध गराइदिन पनि मञ्जुरीनामा हुन्छ। कोही मान्छे बिरामी भयो, अशक्त भयो र त्यो अवस्थामा उसले आफूले काम गरेको अथवा आफूले परिश्रम गरेको चाहिँ पारिश्रमिक पाएन भने उनको कुनै प्रतिनिधिले चाहिँ त्यो पनि मञ्जुरीनामा दिएर चाहिँ उपलब्ध हुन सक्छ। र अन्य कारोबार भनेको छ, अन्य कुनै कारोबारका लागि पनि हामी मञ्जुरीनामा दिन सक्छौँ। र अर्को चाहिँ न्यायिक प्रकृतिका कार्य गर्न भनेर जस्तो अघि नै पनि भन्यौँ हामीले, वारिसनामा अथवा वकालतनामा अथवा मिलापत्र लगायतका कानुनी लिखतहरू बनाउनु पर्यो र अरू प्रकारको चाहिँ हाम्रो लेनदेन गर्नु पर्यो अथवा अरू प्रकारको चाहिँ हामीलाई आवश्यक रहेको विषयवस्तुमा चाहिँ हामी मञ्जुरीनामा दिन सक्छौँ। अब मञ्जुरीनामा लेख्दा ध्यान दिनुपर्ने केही विषयहरू छन्। जस्तो मञ्जुरीनामा लिने र दिने व्यक्ति कानुनी रूपमा सक्षम हुनुपर्ने हो। यो कानुनले असक्षम अथवा कानुनले मञ्जुरीनामा दिने र लिनेलाई चाहिँ असक्षम घोषित गरेको हो भने तिनले मञ्जुरीनामा लिने र दिने काम गर्न पाउँदैनन्। जुन काम विशेषका लागि मञ्जुरीनामा दिइएको सोही कार्यलाई मात्र प्रयोग हुने भनेको छ। यो भन्न खोजेको के हो त भन्दा मैले मञ्जुरीनामा एउटा कामका लागि चाहिँ दिएको हो, तर मञ्जुरी लिनेले अर्कै विषयका लागि चाहिँ प्रयोग गर्यो भने त्यो मान्य हुँदैन। त्यो अवस्थामा उनलाई कानुन बमोजिम कारवाही हुने सम्मको चाहिँ प्रावधान हुन्छ। र अर्कोमा एक पक्षले अर्को पक्षलाई मञ्जुरीनामा लिन दिन बाध्य पार्न नहुने, बाध्य पार्न पाइँदैन, राजी खुसीले भन्ने लेखिएको हुन्छ। मञ्जुरीनामा लेख्दा चाहिँ हामीले दिनेले पनि मैले राजी खुसीका साथ चाहिँ यो मञ्जुरीनामा दिएको हो, यसमा चाहिँ तलमाथि अथवा यसमा अरू कुनै केही भएमा त्यसको सम्पूर्ण जिम्मेवारी मेरो हुनेछ भन्ने विषय समेत उल्लेख गरेको हुन्छ। अनि यसमा मञ्जुरीनामा दिने व्यक्तिले लिने व्यक्तिको नाम उल्लेख गरी सो व्यक्तिबाट काम गरे गराएमा पछि उजुर नगर्ने शर्त कबुल गरेको हुन्छ। हो, यो चाहिँ एक किसिमको त्यहाँ टर्म्स एन्ड कन्डिसन राखेको हुन्छ त्यसको विषयवस्तुमा। मञ्जुरीनामामा सम्बोधन अथवा चाहिँ केसँग विषय अथवा कुन कार्यालयसँग सम्बन्धित हो, अर्कोमा मिति, विषय, त्यसको कारण के हो, हस्ताक्षर, अब कतै यो चाहिँ अब नमुना हस्ताक्षर भनेर पनि हाम्रो लिनेलाई चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। यो स्पष्ट लेख्नुपर्छ। साधारणतया मञ्जुरीनामाका लागि नेपाली कागज प्रयोग गर्ने प्रचलन रहेको पाइन्छ। किन भन्दा यो नेपाली कागजमा सामान्यतया हामीले लेख्दाखेरि ल्याप्चे लगायतका अरू हस्ताक्षरहरू समेत गर्ने गरिन्छ र यसमा हेर्दाखेरि चाहिँ हाम्रो साक्षीको समेत कतै न कतै चाहिँ नाम उल्लेख गरिएको हुन्छ। एकपटकको मञ्जुरीनामाले लामो समयसम्म काम गर्दैन, सक्रिय रहँदैन। हो, हामीले एउटा कामको लागि र यो क्षणिक हुन्छ भनिन्छ। मञ्जुरीनामा कुनै कामका लागि हामीले अथवा चाहिँ जिम्मेवार प्रतिनिधिको रहबरमा चाहिँ मन्जुरी दिएको हो भने त्यही कामको लागि अथवा त्यही सिलसिलामा मात्रै यो काम गर्छ। अन्यथा एउटा उद्देश्यको लागि मञ्जुरीनामा दिने तर अर्को उद्देश्यका लागि चाहिँ अथवा अर्को प्रकृतिको कामको लागि चाहिँ दुरुपयोग गर्न पाइँदैन। साक्षीको नाम समेत उल्लेख गरिन्छ। मञ्जुरीनामाको ढाँचा कानुनमा स्पष्ट तोकिएको पाइँदैन। यसमा पनि हामीले अघि भनेको जस्तै मञ्जुरीनामा पनि कुनै प्रेस्क्राइब्ड ढाँचा अथवा यही नमुनामा लेखिन्छ भन्ने होइन, तर तथापि अहिले हाम्रो बजारमा चाहिँ यसको प्रिन्टेड कपीहरू त हामी पाउँछौँ। र अर्को चाहिँ यसको कानुनी स्रोतको रूप चर्चा गर्ने हो भने मञ्जुरीनामासँग सम्बन्धित विषय चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को अनुसूची 13 वारिससँग सम्बन्धित, यो वारिस र हाम्रो चाहिँ मुद्दाका पक्ष विपक्षसँग सम्बन्धित रहेको मञ्जुरीनामा उल्लेख गरेको छ यसमा। र अब हामी नमुनामा जान्छौँ। पहिलो नमुना यहाँ अघि हामीले सम्बोधनको विषय उल्लेख गरेका थियौँ। माथि मिति पनि हामीले दायाँ साइडमा लेखेको छ, श्रीमान परीक्षा नियन्त्रक, त्रिवी परीक्षा नियन्त्रण कार्यालय, बल्खु, काठमाडौँ, विषय मञ्जुरीनामा सम्बन्धमा अथवा मञ्जुरीनामा दिइएको भनेर पनि उल्लेख गरिन्छ, अथवा यसकै विषय चाहिँ जस्तो मञ्जुरीनामा केसँग सम्बन्धित हो भनेर चाहिँ त्यो पनि उल्लेख गरिएको हुन्छ। यसमा महोदय, उपयुक्त सम्बन्धमा म गोविन्दराज विष्टले एलएलएम यति ब्याच उत्तीर्ण गरिसकेको भए पनि आफू स्वयं उपस्थित भई ट्रान्सक्रिप्ट लिन असमर्थ रहेको हुँदा यो मञ्जुरीनामा लिई आउने मनोज चन्द हस्ते मेरो ट्रान्सक्रिप्ट पठाइदिनु हुन अनुरोध गर्दछु। यस सम्बन्धमा म कुनै उजुर बाजुर गर्ने छैन, मेरो राजी खुसीका साथ यो मञ्जुरीनामा दिई पठाएको छु। यो लेखिएको बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला भनेर यति लेख्यो भने अब यहाँ मञ्जुरीनामा लिन आउनेको नमुना हस्ताक्षर र प्रमाणित गर्ने छन् भने अब कति बेला चाहिँ यो त्यति आवश्यकता देखिँदैन यस्तो कागजहरूमा, तर सम्बन्धित अधिकारीले चाहिँ यो प्रमाणित भएको छैन, तपाईँ यसलाई प्रमाणित गरेर ल्याउनुहोस् भन्यो भने चाहिँ हामीले त्यति बेला चाहिँ सम्बन्धित कसैको चाहिँ हाम्रो जस्तो स्थानीय निकाय लगायत अरू कसैको प्रमाणित चाहिँ गरेको यहाँ बेहोरा लेख्छौँ। निवेदकको रूपमा दायाँ बायाँ अथवा हस्ताक्षर गर्न सक्छन् भने हस्ताक्षर समेतको यो नमुना पहिलो नमुना भयो। र नमुना दुईमा चाहिँ यो नागरिक लगानी कोषले र हाम्रो अरू यो सञ्चय कोष लगायतका विभिन्न कार्यालयहरूले आफैले एउटा मञ्जुरीनामाको चाहिँ फर्मेट डेभलप गरेको पाउँछौँ हामी, र त्यो फर्मेट पनि मैले यहाँ राखेको छु। र जस्तो नमुना दुईमा श्रीमान कार्यालय प्रमुख, नागरिक लगानी कोष, नयाँ बानेश्वर, काठमाडौँ, विषय अख्तियारी अथवा मञ्जुरीनामा दिएको सम्बन्धमा। यो भनेको हामीले अख्तियारी दिएको हो केही समयका लागि, आफू असमर्थ भएको कारणले हो। र हाम्रो कार्यालयहरूमा पनि हामी भेटाउँछौँ यो अकाउन्ट पे चेकहरूको मञ्जुरीनामा लिएर पनि हामी त्यसलाई चाहिँ उपलब्ध गराउने गरेका छौँ। र यो महोदय उपयुक्त सम्बन्धमा म फलानु फलानु स्वयं यो कारणले उपस्थित हुन असमर्थ भएको हुँदा मेरो फलानु नाता पर्ने श्री फलानुलाई चाहिँ कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोष अन्तर्गतको 80% ऋण सापटी अथवा त्यो राजीनामा हो अथवा अवकाश हो, छुट रकम हो, यो सबै चाहिँ अकाउन्ट पे चेकबाट बुझिलिन यो अख्तियारी मञ्जुरीनामा दिई पठाएको छु। निजलाई चेक भुक्तानी दिएमा मैले कहीँ कतै कुनै दाबी विरोध गर्ने छैन, गरेमा यसै अख्तियारी मञ्जुरीनामाको कागजले बदर हुनेछ भनेर यहाँ उल्लेख गरेका छौँ। र यसको डिटेल चाहिँ यसरी हामीले मञ्जुरीनामा दिनेको, मञ्जुरीनामा लिनेको नाम, हस्ताक्षर, ठेगाना, कार्यालयको नाम, सम्पर्क फोन, मोबाइल नम्बर र उनको दायाँ बायाँ। र अर्कोमा चाहिँ यसले नोटमा समेत के लेखेको छ भन्दा मञ्जुरीनामा लिन आउने व्यक्तिले आफ्नो सकल नागरिकता वा अन्य फोटोसहितको परिचय खुल्ने परिचय पत्र लिई आउनु पर्नेछ, साथै उक्त परिचय पत्रको एक प्रति फोटोकपी अनिवार्य कोषमा बुझाउनु पर्नेछ। यो हामीले चाहिँ कोही मञ्जुरीनामा अथवा मञ्जुरीनामा पेश गर्दाखेरि चाहिँ आफू साक्षी बस्दा पनि यो तपाईँको आफ्नो परिचय पत्र छोडेर जानुहोस् अथवा परिचय पत्र अथवा नागरिकताको चाहिँ फोटोकपी चाहिँ पेश गर्नुहोस् भनेर पनि भन्ने गर्नुहुन्छ। यो भनेको वास्तवमा प्रमाणको रूपमा चाहिँ हामीलाई मञ्जुरीनामा चाहिँ यसरी उल्लेख गरिन्छ। र अर्को एउटा नमुना अझै यो कर्मचारी सञ्चय कोषको पनि यो पनि त्यति फरक छैन। यसमा अलिकति त्योभन्दा हाम्रो नागरिक लगानी कोषको मञ्जुरीनामा भन्दा अझै खुल्लाइएको छ। जस्तो श्रीमान प्रशासकज्यू, कर्मचारी सञ्चय कोष, विषय कोष कट्टी रकम भुक्तानीका लागि गरिदिएको मञ्जुरीनामा भनेर फलानु जिल्ला, अब योमा चाहिँ बसोबास गर्ने, यसको नाति, यसको चाहिँ हाम्रो छोराछोरी, यो कार्यालयबाट अवकाश प्राप्त भई कोष परिचय पत्र नम्बर यो म सञ्चयकर्ताको हकवाला अथवा इच्छावाला, यो इच्छाएको व्यक्तिसँग सम्बन्धित पनि उनले आफू असमर्थ हुँदा चाहिँ इच्छाएको व्यक्तिले स्वतः नै त्यो एउटा मञ्जुरीनामा बनाएर लिएर गयो भने म इच्छाको व्यक्ति हो भन्ने प्रमाण पेश गर्न सकेमा पनि उनले त्यो भुक्तानी अथवा त्यो रकम पाउने नै हुन्छन्। यो सँगसँगै चाहिँ यसमा पनि मञ्जुरीनामा दिनेको, मञ्जुरीनामा लिनेको यो डिटेलमा पहिलाको जस्तै दस्तखत, नामथर, मिति, दायाँ बायाँ प्रमाणित गर्ने अधिकारी हो, रहोबर, दस्तखत अथवा चाहिँ यो प्रमाणित गर्ने अधिकारीको पनि हामीले नामथर कसले प्रमाणित गरेको, कार्यालयको नाम र यो चाहिँ हाम्रो सञ्चय कोषको मञ्जुरीनामाको फर्मेटमा यसले नोटमा पनि लेखेको छ। मञ्जुरीनामा जुन अधिकारीले अथवा जसको रौबरमा चाहिँ प्रमाणित गर्नुपर्ने हो त्यो चाहिँ स्थानीय निकाय वा सम्बन्धित राजदूतावासको रौबरमा हुनुपर्ने छ भनेर पनि यसले खुलाएको छ। र करिब करिब अन्तिममा आउँदाखेरि हामीले यो लेखन सिप होस्, जुनसुकै प्रकारका लिखतहरू, चाहे ती घरायसी लिखत हुन् चाहे चाहिँ व्यवहारिक लेखन सिपका लिखत हुन्, ती तयार गर्दाखेरि चाहिँ केरमेट तथा टिपेक्स लगाउने कार्य गर्नु हुँदैन भनेर हामीले यसैलाई चाहिँ कन्क्लुड गऱ्यौँ।
धेरै धेरै धन्यवाद गोविन्द सर। गोविन्द सरले हामीलाई आज लेखन सीप शृङ्खला अन्तर्गत अत्यन्तै महत्त्वपूर्ण कुराहरू भरपाई र मञ्जुरीनामा लेखन सम्बन्धी प्रस्तुति दिनुभएको छ। अब हामी आजको प्रस्तुतिकरणको दोस्रो चरण अथवा छलफलको चरणमा प्रवेश गर्दैछौँ। अब यहाँ उपस्थित सर म्यामहरूले चाहिँ आजको विषयमा जिज्ञासा राख्नु हुन हार्दिक अनुरोध गर्दछु। शोभा सेडाई म्याम आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याम। सबैजना सर म्याडमलाई नमस्कार। गोविन्द सरलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार पनि। सरले हामीलाई आज भरपाई र मञ्जुरीनामा बारे साह्रै व्यवहारिक कुराहरू सिकाउनु भएको छ। मैले चाहिँ यहाँ गोविन्द सरलाई एउटा कुरा के राख्न चाहेँ भने, जसरी सरले भरपाईको बारेमा तलबी भरपाई यो आर्थिक सम्बन्धी राख्नु पर्दाखेरि उहाँले चाहिँ आर्थिक सुशासनको बलियो आधार भन्नुभयो। तर मलाई चाहिँ एउटा के चित्त बुझेन भने बलियो आधार त हो होइन कागजी रूपमा, तर व्यवहारिक रूपमा चाहिँ यही भरपाईले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक नियन्त्रण चाहिँ फितलो भइरहेछ जस्तो मलाई लाग्छ। किनभने अहिले हाम्रो कस्तो हुन्छ भने बिलहरू पुऱ्याउन नसक्ने ठाउँमा अनि केही हिसाब मिलेन भने ठ्याक्क भरपाई बनाइदिने, भरपाई हालिदिने र अनि आफ्नो चाहिँ खर्चको चाहिँ आधार बनाउने त्यस्तोहरू चाहिँ मैले जस्तो यो अब हाम्रो क्याम्पहरू जान्छ होइन, क्याम्पहरू जाँदाखेरि गाडीको भाडा पनि लिएर हुन्छ, प्लस बाटो बिग्रिएको थियो त्यही भएर भरिया लगाएको भनेर फेरि अर्को भरपाई हालेर पैसा पेस्कीहरू फर्सेट गरिराखेको पनि पाउँछु कि। त्यसले गर्दा चाहिँ यो आर्थिक सुशासन अथवा आर्थिक सुशासनको बलियो आधार हो भन्ने चाहिँ अलि लागेन र यसलाई पनि केही कानुनी दायरामा ल्याउने केही छ कि गोविन्द सरलाई क्वेसन राख्न चाहेँ।
धन्यवाद शोभा म्याम। म्यामले भने जस्तो अब हामीले पढ्ने बेला अथवा चाहिँ हाम्रो व्यवहारमा के छ कसो छ भन्दा पनि कानुनी रूपमा चाहिँ बिल भरपाई राख्दाखेरि चाहिँ कानुन बमोजिमै राख्नुपर्छ। बिल भरपाई नक्कली अथवा चाहिँ भरपाई यसो गर्ने, त्यसले चाहिँ फेरि भरपाई जसो गर्दा पनि हुन्छ भन्ने होइन। बिल र भरपाईको चाहिँ तारतम्यता अथवा तालमेल भएन भने त्यहाँनिर पो आर्थिक सुशासन अलि चाहिँ हामी कायम गर्न सक्दैनौँ भन्ने हो यो भनाइ चाहिँ हो। बिल र भरपाई, बिल एकातिर भरपाई अर्कोतिर हुनु हुँदैन, त्यही बिलसँग चाहिँ मेल खाने भरपाई हुनु पर्यो। तपाईँले जे चाहिँ बिलमा राख्नु भएको छ त्यसलाई चाहिँ प्रस्ट्याउनका लागि चाहिँ भरपाई गरिएको हुन्छ भन्ने चाहिँ हो। यसलाई चाहिँ फेरि आर्थिक सुशासन किन भनेको भन्दा हामीले भनिहाल्ने अघि नै यो सामाजिक सञ्जालमा जताततै नक्कली बिल भरपाईका कारणले भनेर हामीले पढिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ। तर त्यो हो भने त त्यसलाई हामीले फेरि कन्ट्रोल गर्ने अथवा कानुनी भनेको चाहिँ यस्तो नियम नभएका पनि होइनन्, कतिपय हाम्रो आर्थिक सुशासनसँग सम्बन्धित अथवा आर्थिक पारदर्शितासँग नियम छन्, तर तिनलाई कन्ट्रोल गर्ने आधार भनेकै हाम्रो व्यवहार पनि हो। हामीले कसरी त्यसलाई प्रस्तुत गर्छौँ अथवा ती भरपाईहरू चाहिँ कानुन सम्मत गरिएका हुन् कि होइनन् भनेर चाहिँ यसरी हामीले चाहिँ यसलाई राख्नुपर्छ भन्ने लाग्छ मलाई।
मैले चाहिँ सानो सरहरूसँग जिज्ञासा राखेँ, अनुभव पनि सेयर गर्न खोजेको। भरपाई जसले सामान दिन्छ उसले भरपाई लिन्छ होइन। अब दुइटैले सामान बुझायो, भरपाई लिनेले पनि लिएन, दिनेले पनि दिएन भने त्यो ठिक हो कि बेठिक हो? र त्यो नभएदेखि भरपाई लिनदेन दुइटै काम भएन भने त्यसमा भोलि क्वेसन चाहिँ उठ्यो भने को जिम्मेवार हुन्छ? मैले यो सरसँग जिज्ञासा राखेँ। अनि
ल सर, प्र्याक्टिसको म एउटा उदाहरण दिन्छु। म त्रिचन्द्र क्याम्पसमा फिजिक्स डिपार्टमेन्टमा दुई कार्यकाल चाहिँ विभागीय प्रमुखको रूपमा रहेँ फिजिक्स डिपार्टमेन्टमा। अघि त्यो एउटा कस्तो समस्या आयो भने, जस्तै हामीसँग 1,50,000को एउटा त्यो न्युक्लियर रेडिएसन सम्बन्धी, विशेष गरी यो हस्पिटलहरू जुन छ नि, टिचिङ हस्पिटल भयो, आर्मी हस्पिटल भयो, प्रहरीको भयो, भक्तपुरको भयो, डिफ्रेन्टमा रेडिएसन मेजर गर्ने एप्रोटस हो क्या त्यो चाहिँ। अनि प्रोजेक्टरको विद्यार्थीहरूले त्यो एप्रोटस बोकेर जानुपर्छ हजुरहरूको क्या। अनि अब त्यहाँ चाहिँ के हुन्छ भने, अब अहिले जुन प्रश्न आयो, अब भरपाई लिने र दिने, अब त्यहाँ के गर्ने त भन्दाखेरि सुरु सुरुमा चाहिँ के गरेको छ भने एप्रोटस ल्याऊ भने स्टोर किपरसँग माग्यो, त्यत्तिकै लगो ल्यायो होइन। अब पछि विश्वासको आधारमा म्यामले भने जस्तै विश्वासको आधारमा नैतिकताको खडेरी परेन त्यहाँ, विद्यार्थीले पनि दियो, स्टोर किपरले पनि लियो, मौखिक रूपमै चल्यो। तर अब पछि म आएपछि चाहिँ सर यो के गर्ने यो सामान, यो कानुन बमोजिम हुनुपर्छ भने के हो सर त्यो कानुन भनेको भन्नुभयो उहाँले। तपाईँहरू यहाँ लाने विद्यार्थी पनि को सुपरभाइजरको विद्यार्थी हो, टियुको रजिस्ट्रेसन नम्बर कति हो, नागरिकता ल्याउनु पर्यो, आइडी कार्ड क्याम्पसको राख्नु पर्यो, रजिस्ट्रेसन नम्बर, नागरिकता, क्याम्पसको आइडी होइन, त्यसपछि कुन सुपरभाइजर हो, के टपिकमा गर्ने हो, कति समयको लागि त्यो एप्रोटस उसले लाने हो, एप्रोटसको कन्डिसन के हो, फिर्ता गर्दाखेरि त्यही कन्डिसन हुन्छ कि हुँदैन, यो दुवैतर्फ तपाईँहरूले गर्नुहोस्। स्टोर किपर र विद्यार्थीको सहमति भएछन्, म स्वीकृति दिइदिन्छु एज ए विभागीय प्रमुख भने मैले। त्यसरी हुँदैन सर, एउटा फर्मेट बनाउनुहोस् भने ल फर्मेटै भनेर यहाँ अहिले जस्तो आयो, हामीले जानेर बुझेर त गरेको होइन, त्यतिकै त्यो नागरिकता नम्बर यति, आइडी नम्बर, TU ID number, विद्यार्थी, प्रोजेक्ट सुपरभाइजरको नाम, टपिक यो प्रोजेक्टको भनेर अनि दुइटैको औँठा छाप चाहिँ हामीले लाएनौँ, त्यतिकै सिग्नेचर गरेर सुपरभाइजर चाहिँ नि जेठा जमानी भने जस्तै राखेर दिइदियौँ हामीले।
हजुर।
यो रूपमा चाहिँ हामीले भरपाईलाई चाहिँ राख्यौँ। अब उसले चाहिँ 25 दिन छ भने 25 दिन पछाडि गरेन भने उसको फोन नम्बरमा, इमेलमा, मेसेन्जरमा बोलाएर मागिहाल्ने त्यो रूपमा गऱ्यौँ। त्यसले गर्दा हामीलाई त्यो सामानमा चाहिँ पछि ठिक्क तोकेको टाइममा सामानहरू आउन थाल्यो, सामान पनि सुरक्षित भयो। अनि सुरुमै तल के छ नि, यो एप्रोटस लिँदा सबै ठिक छ, बिग्रेको छैन, यदि यो एप्रोटस बिग्रियो भने मैले यसमा चाहिँ नि कहाँ कुन मेरो हेलचेक्राइ लापरवाहीपूर्वक बिग्रियो भने म तिर्नेछु भनेर लेखाइदिने क्या तल। अनि विद्यार्थी डराएर थुरथुर हुने, अनि बोक्दा पनि झोलामा सेफली बोकेर त्यो एप्रोटसको जतन गर्ने देखियो क्या त्यो हुँदाखेरि चाहिँ।
अब यो अहिले स्टोरसँग सम्बन्धित विषयहरूमा चाहिँ जहाँ पनि हामी सुन्छौँ सामान त इस्यु गरेको हो, तर बुझाउँदाखेरि या त त्यो नाश भएरै बुझाइएको छ या त्यसको कुनै प्रति चाहिँ स्याम्पलका लागि, नमुनाका लागि हामीले त्यही ठाउँमा बुझाइदिन्छौँ, मैले बुझाइसकेँ है भन्छौँ, तर लिँदाखेरि एउटा सामान, बुझाउँदै अर्को सामान। यो चाहिँ अहिले स्टोरमा काम गर्ने कति सरमेमहरूलाई चाहिँ यो परिरहेको पनि छ, हामीले प्रत्यक्ष देखेका पनि छौँ हो। अब यो हुँदाखेरि चाहिँ अब त्यही पनि हाम्रो विद्यार्थी र हाम्रो स्टोर शाखाको लेनदेनको विषय अथवा हाम्रो विषयहरूमा चाहिँ कम्तीमा विद्यार्थीले लगेका सामानहरू विद्यार्थीको यो प्रयोजनका लागि हो भनेर चाहिँ लेखिदियो भने पनि कम्तीमा त्यो छुट पाउँछ भन्नेसम्म सुन्नुमा आउँछ। अब त्यो जिन्सी हो भने त बुझाउनै पर्ने हो, तर विद्यार्थीको नाम जोड्ने बित्तिकै हामीले त्यसलाई डिस्काउन्टका रूपमा अथवा छुटको रूपमा पनि कति ठाउँमा मैले देखेको चाहिँ त्यो लेखेकै हुन्छ, विद्यार्थी सोभियोले फलानु प्रयोगका लागि फलानु कामका लागि लगेर गएको, तर अब बुझाउँदा चाहिँ बुझाएन भने पनि अब त्यसमा चाहिँ हाम्रो अडिट गर्ने सरमेमहरू अथवा अरू कुनै प्रकारको तेस्रो निकायले चाहिँ खासै आँखा लागेको चाहिँ म देख्दिनँ सर। हजुर।
भरपाई लिने र दिने विषय त केही फरकै परेन, ठिकै भइगयो। अब यहाँ कस्तो पनि केस आउने अवस्था आयो भने म उपेन्द्र सरपट्टि फर्केर हेरेँ है यहाँबाट। सपोज उपेन्द्र सर चाहिँ साइन्समा हुनुहुन्छ परीक्षामा, उहाँका ड्राइभर ल्याएर कपी लगाएर दिनुभयो, भरपाई पनि दिनुभयो। अब उपेन्द्र सरले ऊ पनि माग्न आएन, उपेन्द्र सरले पनि दिनु भएन, तर त्यसैमा भोलि प्रब्लम आयो अथवा आउन सक्छ। त्यसैले यसमा जोसँग मसँग भरपाई छैन, मैले उसलाई भरपाई गरेर दिएकै छैन, म पर्दिनँ भन्ने जुन हामी मानसिकता राख्छौँ, मैले एन्सरै दिएँ सर, यो चाहिँ गलत हुन्छ।
हो हो।
किनभने उसले पनि भरपाई दिनुपर्छ, दिएन भने ऊ कानुनको दायरामा आउँछ
हजुर।
दुवै पक्ष हुनुभयो।
सर। त्यसैले हामी शैक्षिक प्रशासन काम गरिरहेका छौँ। त्यसैले उसले मेरोसँग मागेन, म यो दिन्न भनौँ भने तपाईँसँगै बुझाएका कपीमा 10वटा कपी हुने, एउटा कपी नहुने भयो भने तपाईँ जवाफदेही हुनुपर्छ। उसले त त्यो एउटा कपी छुट्टा गरेर ल्याएको हुनसक्थ्यो नि त, तपाईँले रुजु गरेको भए त्यही दिन भेटिनु पनि सक्थ्यो नि त है। त्यसैले मैले चाहिँ यो शैक्षिक प्रशासनमा बसेको साथीहरू सबैलाई के भन्यो भने, कसैले मलाई कपी ल्याएर छोड्यो, मैले त राखेँ, भरपाई मागेन, भोलि यसमा केही पर्यो भने उही पर्छ, म पर्दिनँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ राखेर काम गर्नुहुन्न भन्ने कुरो चाहिँ मैले यहाँसँग यही सेयर गर्न खोजेको sir. Thank you Govind sir.
हस् सर।
सबै सर म्याडमहरूलाई नमस्ते। गोविन्द सरले आज यस भरपाई र यो मन्जुरनामाको बारेमा एकदम प्रष्ट पारिदिनु भयो। हामीले यो कतिपय लेख्ने गरेको भरपाई सामान्य बुझाउनका लागि गर्नलाई लेख्ने गर्ने भने लेखिन्थ्यो कि सामान्य रूपमा यसो लेख्ने, त्यसको जुन अङ्गहरू यसमा जे जे कुराहरू ध्यान पुर्याउनु पर्छ ती कुराहरू प्रायः पुरा भयो कि हुँदैनन् कि। धेरै जसो यो मन्जुरनामा त अब हाम्रो लागि त धेरै आवश्यक पनि परिरहेको छ, किनभने अब हाम्रो प्रशासनै पुरै केन्द्रीकृत छ, धेरै बाहिरबाट आउनेहरूले सबै मन्जुरनामा बोक्दै यति ठेल ठेल लिएर आउँछन्। तर त के हो सामान्य त्यो मन्जुरनामा भन्दा त्यसको जुन हामीले जे जे कुराहरू चाहिन्छ ती कुराहरू नभएका हुन्छन् कि।
हुन त कतिपय कुरा सबै पनि नचाहिन्थ्यो होला नि, तर धेरै कुराहरूमा यी कुराहरूमा ध्यान नपुर्याएको हुन्थ्यो। यस कुरालाई एकदम प्रष्ट पारेर सरले गरिदिनु भयो, एकदम धेरै महत्त्वपूर्ण लाग्यो। र अनि यो भरपाई चाहिँ राम्रोसँग लेख्न नजान्दाखेरि अब हामी जुन लेखा परिषद आउँछ, आउँदाखेरि उहाँहरूले त्यो भरपाई हेरेर यो भरपाई त भएन भन्ने पनि धेरै ठाउँमा देखिएको छ कि, किनभने भरपाई पुरा अङ्गै पुगेको आउँदैन। सामान्य अब त्यहाँ के के कुराहरू त्यहाँ हुनुपर्ने हो त्यो कुरा आउँदैन। यदि पैसा लिएको छ त्यो लियो छ दियो छ त्यति मात्रै देखियो, त्यसको अरू कुराहरू त्यसको प्रक्रियाहरू भनौँ अहिले म्याडमले भनिहाल्नु भयो। अब त्यो बेलामा चाहिँ एक दुईवटा फोटा पनि त्यहाँ संलग्न गर्दै भए त प्रमाण हुन्थ्यो नि त। ती कुराहरू पनि क्वेसन उठ्यो भने ती कुराहरू आउन सक्थे, अथवा त्यो बेलाको मौसम त्यो बेलाको जानकारी त्यो राख्न सकिन्थ्यो। त्यस्तै अरू कुराहरू पनि हामीले जुन भरपाईमा हुनुपर्छ ती कुराहरू पनि अङ्ग राखियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा सरकोमा यो राम्रो लाग्यो। र
विष्णु सर।
सबैलाई नमस्कार। गोविन्दजीले साह्रै मसिनो गरी भरपाई र मन्जुरीनामाको बारेमा बताउनु भएको छ। हाम्रो यो लेखन सिप शृङ्खलाको हाम्रो उद्देश्य पनि यही थियो, मसिनो गरी सिकाउने र साना साना कुरा सिक्ने भन्ने थियो। र यो कुरा आजको यस प्रेजेन्टेसनमा पनि त पाएको छौँ र हामीलाई धेरै ठाउँमा गरी आउनु पर्ने कुरा थियो, भरपाई पनि गरिदिनु पर्ने। अनि अघि पनि एउटाले म्यासेन्जरमा यहीँ लेखिसक्नु भएको थियो, भरपाई दादै भनेको के हो, सुरु गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, अगाडि भरपाई दादै लेखेर त्यो के हो भनेको भन्ने हामी सबैमा एउटा कन्फ्युजन थियो। त्यसै गरी अब सामान्य भरपाईका नमुनाहरू पनि हामीले हेऱ्यौँ। त्यसले गर्दा के भयो भने अब कस्तो लेख्नु पर्ने, आफूले बनाउने पनि कस्तो फर्मेटको बनाएर राख्न सकिएला अथवा बढी प्रयोग हुनेलाई पनि हामीले अफिसमा फारमको रूपमा कसरी चलाउन सकिएला भन्ने कुरा चाहिँ रह्यो। मन्जुरीनामा पनि त्यस्तै हो। अब त्यसैले गर्दा यो महत्त्वपूर्ण विषय आएछ। अब एक दुईवटा कुराहरू यहाँ हामीले गऱ्यौँ, जस्तै एउटा फर्मेट चाहिँ हाम्रो अहिले भएका छलफलहरूले पनि कति कुराहरू चाहिँ हाम्रो अनुकूल हुने गरी फर्मेट बनाउन मिल्दो रहेछ भन्ने रह्यो। अर्को यो नै जुन लिखत र यसलाई प्रमाणको आधारमा मानिरहेछौँ, यो प्रमाण हो। अब तर जुन प्रमाण यो चाहिँ प्रमाण हो, लिखित प्रमाण हो, त त्यसभन्दा अगाडिको गतिविधिसँग त यसले प्रमाणले सबै कुरो बोक्न सक्दैन, होइन? अघि हाम्रो कुरा आयो, यो लिखित प्रमाणले सबै अघिका गतिविधि बोक्न सक्दैन, त्यसभन्दा अगाडि भएका फल्स प्र्याक्टिसलाई यसले बोक्न सक्दैन। तिनीहरूलाई लागि हामीलाई छुट्टै संयन्त्र, छुट्टै विधिहरू, छुट्टै अरू भेरिफिकेसन मेथडहरू प्रयोग गर्ने पनि हो। तर कमसेकम केही नहुने ठाउँमा चाहिँ यो हुनु भनेको एउटा विश्वासिलो आधार हो। र यस्ता कामहरू तपाईँले दैनिक गराउने कामहरू यो थुप्रै ठाउँमा यो प्रयोग हुन्छ। र अहिले त तपाईँले उपभोक्ता समितिबाट गराउने ठाउँमा त लगभग सबै चाहिँ भरपाईका कामहरू, भरपाईमा करार गरिएका कामहरू, त्यसैमा थुप्रै देशको हामीले बजेट चाहिँ यसका आधारमा हामीले खर्च गर्दै आएका छौँ। खास गरी जुन अब समुदायले गर्ने जिम्मेवारी लिने कामहरूमा। र हाम्रो ठाउँमा पनि हामीलाई फेरि दैनिक एक दुई ठाउँमा हरेक कार्यालयमा एक दुई किसिमले काम गरिरहनु पर्ने विषय भएकोले यो हाम्रो लागि महत्त्वपूर्ण थियो। र त्यसका लागि चाहिँ सबै पुर्याएर सिकाउनु भएको छ गोविन्दजीले। अब भोलिबाट यसलाई हामी आफ्नो ठाउँमा लागू गऱ्यौँ भने कमसेकम आज सिकेका कुराले भोलिबाट फरक पर्छ भन्ने लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद विष्णु सर। आजको यस महत्त्वपूर्ण प्रस्तुतिका लागि गोविन्द सरलाई विशेष विशेष धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई यस कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद व्यक्त गर्दै आजको यो 47औं श्रृङ्खला यहीँ अन्त भएको जानकारी गराउँदछु। धन्यवाद।